स्वागत मन्तव्यको लागि आग्रह गर्दछु।
सबैजनालाई नमस्कार। यो औपचारिक कार्यक्रममा प्रवेश गरेको हुनाले कार्यक्रमका सभापति एवं यस विभागका प्रमुख डाक्टर निर्मला अधिकारी र यसै गरेर आजको हामीले अब प्रमुख अतिथि नै भन्नु पऱ्यो है, नेपाल पत्रकार महासङ्घ केन्द्रको अध्यक्ष भन्ने गरिरहेको छ, मैले नयाँ भाषा सिकेँ आज, निर्मलाजी लगायत यहाँ उपस्थित हुनुभएका नेपाल पत्रकार महासङ्घका केन्द्र, प्रदेश र जिल्लाका साथीहरू, यहाँहरूलाई आज यसरी हामीले विभागमा स्वागत गर्न पाउँदा विभाग अत्यन्तै हर्षित छ। किन हाम्रो यो विभाग चाहिँ 2006 देखि सुरु भएको हो र यतिसम्म आइपुग्दाखेरि हामीले ब्याचलरको प्रोग्राम, मास्टर्सको प्रोग्राम र पिएचडीको प्रोग्राम सञ्चालन गर्छौँ। त्यसमा चाहिँ नि पत्रकारिता एउटा अभिन्न अङ्गको रूपमा रहेको छ र विशेष गरेर भाषा तथा आम सञ्चार विषयभित्र पत्रकारिता यसै पनि रहने विषय हो र त्यसमा पनि अहिले पछिल्लो समय अब हामीले सुरु गर्न लागेको पछिल्लो समय एउटा कार्यक्रम चाहिँ नि नितान्त पत्रकारितालाई नै सम्बोधित हुने कार्यक्रम छ, Bachelors in English and Mass Communication Journalism भनेर। त्यसले चाहिँ पत्रकारितालाई नै सम्बोधन गर्ने भएको हुनाले पनि आज यहाँहरूलाई यसरी स्वागत गर्न पाउँदा र यहाँहरूको कुरा सुन्न पाउँदाखेरि विभाग निश्चित रूपमै प्रत्यक्ष रूपमा लाभान्वित हुनेछ। र यो सहकार्य धेरै अगाडिदेखि वास्तवमा हामीले प्लान गरिएको हो, अब कतिपय कारणहरूले चाहिँ त्यो हुन सकेन र तर अब हामी अन्य सहकार्यमा फेरि कतिपय ठाउँमा चाहिँ नि विभागका प्रतिनिधि साथीहरू र पत्रकार महासङ्घका साथीहरू या पत्रकार साथीहरू सँगै बसेर पनि कतिपय चाहिँ नि कार्यक्रमहरूमा हामीले सामूहिक सहभागिता जनाएका छौँ। र विशेष गरेर पछिल्लो समय नेपाली पत्रकारितामा आएका चुनौतीहरूलाई विशेष गरेर यो चाहिँ नि प्राज्ञिक थलोबाट अथवा प्राज्ञिक चाहिँ नि तपाईँको तरिकाबाट कसरी सम्बोधन गर्न सकिन्छ भन्ने हाम्रो पनि एउटा भनौँ न तपाईँको चिन्ता र चासो रहेको छ। त्यसलाई कसरी सम्बोधित गर्न सकिन्छ र विशेष गरेर पत्रकारिता क्षेत्रमै आएको एक किसिमको चाहिँ नि चुनौती, एउटा त प्रविधिले ल्याएको चुनौती, त्यसलाई एक तरिकाले भनौँ न नियमबद्ध गरेर सम्बोधित गरिँदैछ। त्योभन्दा बाहिर समाजमा रहेका नियमले भन्दा आचरणले चाहिँ नि सम्बोधित गर्नुपर्ने विषयहरूमा चाहिँ नि प्राज्ञिक क्षेत्र अलि बढ्ता चाहिँ नि त्यसमा इन्ट्रेस्टेड हुन्छ। त्यसले गर्दा सायद यो मौकाको सदुपयोग त्यतातिर पनि हुन्छ होला र त्यसरी चाहिँ नि हामीले एउटा कमन ग्राउन्ड खोज्छौँ होला भन्ने चाहिँ नि मेरो कुरा राख्दै मैले फेरि सबैजनालाई स्वागत गर्न चाहेँ। स्वागतम, स्वागतम, सुस्वागतम।
मुख्य आधारशिला भनेर चाहिँ हामीले यी चारवटा हामीले चाहिँ पिलरको रूपमा लिन खोजेका छौँ यो भाषा तथा आम सञ्चार विभागमा। पहिलो त हाम्रो टेक्नोलोजी हो। टेक्नोलोजीलाई कसरी आत्मसात गर्दै भाषालाई प्रयोग गर्दै अनुसन्धानसहित हामी एथिक्समा कसरी काम गर्न सक्छौँ भनेर यी चारवटा पिलरलाई चाहिँ हामीले आत्मसात गरेका छौँ। Bachelor of Arts in English and Mass Communication and Journalism, यो चाहिँ नयाँ कोर्स हामी लन्च गर्न लागिरहेका छौँ। त्यो चाहिँ अब यही अगस्तदेखि, अब 2 महिना मात्रै छ हामीसँग। यो चाहिँ एकदम फोकस इङ्ग्लिस र जर्नलिजममा फोकस भएको भएर यो चाहिँ हजुरहरूसँगको सहकार्य चाहिँ एकदमै व्यापक रूपमा हामीलाई पनि चाहिने र इन्डस्ट्री र युनिभर्सिटी सँगसँगै कसरी कोलाबोरेट गर्ने भन्ने कुरामा चाहिँ हामी सहकार्य गर्ने नै छौँ। र यस प्रोग्रामको फोकस भनेको चाहिँ English language, literature, journalism, mass communication अनि सँगसँगै रिसर्च पनि हुनेछ।
नेपाल पत्रकार महासङ्घको केन्द्र, प्रदेश र अब जिल्ला भनौँ, हामी र यहाँ छौँ, ललितपुरमा छौँ भनिसके पछाडि त्यो विभिन्न तहले कसरी लाभान्वित हुन सक्छ होला त भन्ने एउटा पाटो भयो। जस्तो लाभान्वित हुन सक्ने पाटो भनेको के होला भने एउटा भनेको हामी चाहिँ यही शिक्षण प्रशिक्षणमा बढी लाग्ने, अनुसन्धानमा लाग्ने भएको हुनाले त्यो क्षेत्रमा हामीले सघाउन सक्छौँ कि हामीलाई लागेको कुरा। जस्तो बारम्बार बजेट भाषणमा पनि आउने, नीतिमा पनि आउने आम सञ्चार प्रतिष्ठानको कुरो खास ठ्याक्कै त्यो कार्यान्वयन हुन सकेको छैन भनेपछि आम सञ्चार प्रतिष्ठानलाई नेपाल पत्रकार महासङ्घले पनि महत्त्व दिएको छ, सरकारले पनि राख्ने चाहिँ गरेको छ। त्यसलाई हामीले के को द्योतक मान्यौँ भने यो शिक्षण प्रशिक्षणमा चाहिँ अगाडि बढ्न पत्रकार साथीहरू चाहिँ नि इच्छुक हुनुहुन्छ भन्ने कुरा लिएको हुनाले त्यहाँ सरकारले गर्ने त्यो प्रतिष्ठान आउने आफ्नो ठाउँमा छ, तर हामी त पहिल्यैदेखि गरिराखेकै छौँ भने त्यसमा हामी के सघाउन सक्छौँ? हुनसक्छ नवप्रवेशीहरूको लागि, हुनसक्छ मिड करियर जर्नलिस्टको लागि, हुनसक्छ हामी र अन्तर्राष्ट्रिय समेत सहकार्य हाम्रा विभिन्न चाहिँ पार्टनर युनिभर्सिटीहरू छन् संसारका विभिन्न देशमा भने त्यो गरेर अलि उच्च तहको स्पेसलाइज ट्रेनिङमा पनि हामीले केही योगदान गर्न सक्छौँ भने हामी त्यसमा चाहिँ एकदमै खुला छौँ र यो यहाँहरूलाई खुला रूपमा म अफर गर्न चाहन्छु। हामीसँग भएको रिसोर्सेसलाई ललितपुर जिल्लाले पनि र सँगसँगै अरू जिल्ला पनि छन्, मैले प्रतिनिधिको रूपमा हामी ललितपुरमा भएको हुनाले ललितपुर जिल्लालाई भने, अनि त्यस पछाडि गएर प्रदेशले काठमाडौँ उपत्यका विशेष प्रदेश पनि छ, बागमती प्रदेश पनि छ, त्यो प्रदेशले पनि र केन्द्रले पनि यहाँहरूले चाहिँ नि यहाँहरूको अपेक्षा चाहिँ छ भने त्यसलाई छैन भने पनि सरसल्लाह गरेर कहिलेकाहीँ चाहिँ त्यो उपलब्धता छ भनेपछि बल्ल अपेक्षा सुरु हुन्छ नि त, त्यो चाहिँ गरौँ भन्ने यो चाहिँ मैले हाम्रो तर्फबाट अफर गर्न चाहेँ। अर्को भनेको केही जस्तो अनुसन्धानहरू गर्दाखेरिमा नेपाल पत्रकार महासङ्घले पनि गर्ने गरेको छ, त्यसमा चाहिँ जनशक्ति चाहिँदाखेरिमा हामीसँग चाहिँ पिएचडी स्कलरदेखि लिएर मास्टरदेखि ब्याचलरसम्मका विद्यार्थीहरू जो चाहिने अनुसन्धान पद्धतिमा राम्रो दक्षता भएका र फ्याकल्टीहरू पनि त्यो भएको हुनाले त्यसमा पनि हामी चाहिने सहकार्य गर्न सक्छौँ। कतिपय अवस्थामा हामीले संयुक्त रूपमा कुनै प्रोजेक्टै डेभलप गरेर पनि गर्न सक्छौँ। कतिपय अवस्थामा हाम्रो त यो पठन पाठनको अभिन्न अङ्ग भएको हुनाले त्यसमा कुनै आर्थिक पाटो चाहिने नजोडिकन हाम्रो एसाइनमेन्टकै रूपमा चाहिने विद्यार्थीहरूलाई त्यहाँ चाहिने काममा चाहिने संलग्न गराएर सहभागी गराएर पनि हामीले यहाँहरूलाई सघाउन सक्छौँ। त्यस पछाडि अर्को पाटो भनेको चाहिँ नि जुन एडभोकेसीको पाटो हो, जुन नेपाल पत्रकार महासङ्घले प्रशस्त गरिरहेको पनि छ र गर्न बाँकी पनि छ। जस्तो भनौँ न, हाम्रो चाहिँ अब न्यूनतम पारिश्रमिकै क्षेत्रमा छदेखि लिएर जर्नलिस्ट सेफ्टीको अघि मैले कुरा गरेँ, पत्रकार सुरक्षाकै क्षेत्रमा छ, कहिलेकाहीँ अब नीतिगत कुराहरूमा पनि आउँछ। त्यो गर्दाखेरिमा पत्रकार महासङ्घले आफै गरिरहेको पाटो त छँदैछ, तर एउटा विश्वविद्यालय पनि जोडिएर एकाडेमिक रूपमा पनि त्यो गर्दाखेरिमा तपाईँहरूले गरिरहेको कार्य चाहिँ अझ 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 गहकिलो होला र यहाँहरूलाई चाहिँ मद्दत पनि पुग्ला भन्ने पनि हाम्रो त्यो चाहिने तिर दृष्टि पुगेको छ। किनभने नेपालमा पत्रकारिता र समग्र मिडिया क्षेत्र बढ्यो भने मात्रै हामीले गर्न खोजेको कुरो बढ्ने हो नि त। हामीले यता चाहिँ पढाउन चाहिँ पढाइरहने, तर समाजले राज्यले त्यो क्षेत्रलाई अगाडि बढाउन सकेन भने हामीले गरिरहेको काम पनि कहाँ गएर त्यो सदुपयोग हुन्छ त भन्दा हुन सक्दैन। त्यसो भएको हुनाले यो हामी गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ, जसमा चाहिँ नि हामी चाहिँ यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छौँ।
व्यवहारिक रूपमा गर्ने एउटा कुरा रहेको, तर सैद्धान्तिक रूपमा चाहिँ पढ्नुपर्ने रहेछ भन्ने कुरो मलाई पनि फिल भएको छ। र मैले चाहिँ जिल्लामा चाहिँ के अभियानै के चलाएको छ भने ब्याचलर गरेको साथीहरूले चाहिँ मास्टर चाहिँ जर्नलिजमै गर्नुपर्छ भनेर अभियानै चलाएको थिएँ। अझै साथीहरू चाहिँ 8-10 जना चाहिँ भर्ना पनि हुनुभएको छ र जसले इन्टर पास गरेको छ उसले चाहिँ ब्याचलर पढ्नुपर्छ भन्ने कुरो चाहिँ त्यो मैले त्यो मोटिभेट गरेको छु। जर्नलिजममै पढेको मान्छे नै आउनुपर्छ भन्ने कुरो चाहिँ मेरो बुझाइरहेको छ। र हामीले गरेको पत्रकारिता र अहिले पढ्दाखेरिको चाहिँ सैद्धान्तिक पढ्दाखेरि चाहिँ धेरै फरक रहेको मेरो बुझाइ रहेको छ। र व्यवहारिक एउटा चाहिँ हामीले गरेको पहिलेको पत्रकारिता नरहेको जस्तो मलाई चाहिँ यो पढ्दाखेरि थर्ड सेमिस्टरसम्म पढ्दाखेरि मलाई फिल भएको छ। र जुन अब यहाँहरूले पनि यो लन्च गर्नुभएको छ यो कार्यक्रमहरू, पक्कै पनि यहाँहरूले चाहिँ हाम्रो पत्रकार महासङ्घहरूलाई यो स्टेक होल्डर जस्तो बनाएर ल्याएर के हाम्रा साथीहरूलाई पनि एउटा पढ्ने अवसर यहाँ पक्कै पनि पाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हस्, धन्यवाद।
हाम्रा युनिभर्सिटीहरूले धेरै युनिभर्सिटीहरूले यो क्षेत्रलाई चाहिँ प्राध्यापनको क्षेत्रबाट, रिसर्चको क्षेत्रबाट जुन तरिकाले अगाडि गरेका छन्, यो पत्रकार महासङ्घको तर्फबाट चाहिँ यसपट्टि हामीले कदर गर्नै पर्छ। यति हुँदाहुँदै पनि पत्रकारिता क्षेत्रलाई जोगाउने काम चाहिँ हामी सबैको यो साझा एउटा दायित्व हो। त्यसो हुँदा अहिले हाम्रो नेपाली पत्रकारितामा जस्तो छापा माध्यमको अवस्था अब के हुने त, डिजिटलाइजेसनमा गइरहेको छ। यो पुरा धेरै लामो समयदेखि चाहिँ साप्ताहिक पत्रिकाहरूले यो समाजलाई विकासको लागि, विभिन्न आन्दोलनमा विकासका लागि, चेतना विकासका लागि योगदान गरे। अब उनीहरू कुन अवस्थामा जाने? अब यो खालमा न राज्यले एउटा ठ्याक्क दिशानिर्देश गर्न सकिरहेको छ, नभए हामी महासङ्घमा भएको हुनाले होइन यो हो ठ्याक्कै भनेर हामीले पनि फ्रेम गर्न सकेका छैनौँ भने यो अवस्थामा चाहिँ युनिभर्सिटीहरूले एउटा रिसर्चको एउटा सेक्टर यो पनि हुनुपर्छ। अबको गाइडलाइन चाहिँ यो है भनेर यस तरिकाले एउटा आइदियो भने एउटा राम्रो एउटा स्कोप त्यो जस्तो लाग्छ। लोक कल्याणकारी विज्ञापनका अवधारणाहरू अब अहिलेको अवस्थामा कसरी जानुपर्छ भन्ने एउटा रिसर्चका क्षेत्रहरू हुन सक्छन्। डिजिटलाइजेसन प्लेटफर्ममा गइसकेपछिका अबका अनलाइनहरू, अब सोसल मिडियाहरूलाई पनि एउटा त्यसलाई कसरी लिने भन्ने खालका यो एउटा साझा समस्या पनि छन् अहिले। यो पत्रकारिता हो कि होइन, साइबर क्राइम लागिरहेको यो साइबर एक्ट लागू हुने हो कि होइन, होइन हो नि यो मिडिया पोलिसी, अब यसमा साइबर पोलिसी कस्तो बनाउनु पर्ने खालका विषयहरू अहिलेको समस्याको रूपमा छन्। अब श्रम समस्या त हाम्रो नेपाली मिडियामा लामो समयदेखि छ भने यो पनि एउटा रिसर्चको हो, यसलाई चाहिँ कसरी दीर्घकालीन रूपमा चाहिँ यसलाई हल गर्न सकिन्छ भन्ने छ। अहिले अब नेपाल सरकारले नै एसएफएफ सामाजिक सुरक्षा कोषको अवधारणा बनाएको छ। पत्रकार महासङ्घले यसपछि अब मिडियालाई पनि त्यहाँ जोडेर लिन सक्यो भने यो श्रमको समस्या पनि हल हुन सक्ला, कतै सेक्युरिटीको कुरो पनि हुन्छ कि भनेर हामीले एउटा छलफल चलाइरहेको, केन्द्रले पनि भर्खरै केन्द्रीय समितिको बैठक भयो, त्यहाँनिर पनि छलफल चलाएको हामीले पायौँ। भनेपछि यो मिडिया त्यहाँ जाँदाखेरिको अवस्था के हुन्छ भने यस्ता यस्ता विषयमा पनि युनिभर्सिटीहरूले चाहिँ अलिकति रिसर्चले को क्षेत्रहरू यतातिर आइदियो भने पनि यो क्षेत्रको चाहिँ विकास बढीभन्दा बढी हुन्छ जस्तो लाग्छ।
अब अहिले पत्रकारिता भनेको हामीले पहिला गरेको पत्रकारिता मात्रै रहेन, कन्टेन्ट उत्पादन गर्ने एउटा राम्रो कन्टेन्ट उत्पादकले पनि एउटा म्यासेज दिइरहेछ, तर उसलाई पनि कसरी जिम्मेवार बनाउने भन्ने बारेमा पनि छलफल गर्न जरुरी छ जस्तो मलाई लाग्छ। अर्को स्कलरसिपको कुरा पनि आइरहेछ। मैले चाहिँ एउटा हामीले पहिला पनि अलिअलि अरूहरूसँग छलफल गर्दा स्कलरसिप भनेपछि चाहिँ फुलै स्कलरसिपको अपर्च्युनिटीको लागि हेर्नुपर्छ कि त्यसमा पनि पत्रकारितामा काम गरेको तर उसलाई फर्दर खालको एजुकेसन चाहिँ आवश्यक छ। कतिपय दुर्गममा पत्रकारिता गरिरहेको छ, उसले ब्याचलर पनि गरिरहेको छ, उसको अङ्ग्रेजी र अरू अरू अहिलेको नयाँ टेक्नोलोजीमा ऊ अभ्यस्त छैन भने त्यस्तोलाई चाहिँ प्रायोरिटी दिने हो कि दुर्गम र पत्रकारिता चाहिँ त्यहाँ गरिरहेछ भने त्यस्तोलाई प्रायोरिटी दिनलाई एउटा त्यस्तो खालको सम्भावना पनि हुन्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ आचार संहितामा हामीले एकदमै धेरै यहाँको विद्यार्थीहरूसँग र पत्रकार महासङ्घको सबै तहको सँगसँग हामी सबै तहको नेतृत्वहरूसँग राखेर चाहिँ आचार संहिताको बारेमा एकदम व्यापक छलफल गर्नुपर्छ जस्तो लाग्छ। अहिले आचार संहिताकै कारणले पत्रकारहरू असुरक्षित भएको हामीले महसुस गरेका छौँ। र अहिले प्र्याक्टिस के छ र के प्रब्लम फेस गरिएको छ भन्ने कुरा, अर्को चाहिँ प्रेस काउन्सिललाई अझ कसरी जिम्मेवार बनाउने भन्ने कुरामा यहाँहरूको कोर्समा त छँदैछ। अर्को अनलाइन कोर्स पनि यहाँहरूले जानुभएको छ होला। त्यो अनलाइन कोर्स भयो भने बाहिरको साथीहरू पनि त्यसमा सहभागी हुन सक्नुहुन्छ यहाँहरूका सर्ट टर्म लङ टर्म कोर्सहरूमा भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ आवश्यकता जसलाई जसको आवश्यकता त्यो अनुसार गर्न सक्छौँ। अर्को आम सञ्चार प्रतिष्ठानको अर्को चाहिँ अङ्ग्रेजी एन्ड मास कम्युनिकेसन जुन यहाँले एमए सुरु गर्दै हुनुहुन्छ मास्टर लेभलको, त्यो चाहिँ बिए हो त्यो, हजुर। त्यो चाहिँ अहिले कस्तो भने पत्रकारितामा एक थरी व्यक्तिहरू एकदम राम्रो पत्रकारिता गर्नुहुन्छ, उहाँहरूसँग अङ्ग्रेजी कम छ भने अहिले अङ्ग्रेजी र कम्युनिकेसन दुइटै मास कम्युनिकेसन दुइटै भयो भने उसले राम्रो पत्रकारिता गर्न सक्छ। किनभने अहिले त ग्लोबल भइसक्यो नि, कुनै मिडिया भनेको चाहिँ उसले न्युज सोर्सहरू भनेको त ग्लोबलै लिने हो, त्यसले गर्दा त्यो पनि एकदमै राम्रो अपर्च्युनिटी हो। अर्को आम सञ्चार प्रतिष्ठानको जुन सरकारसँग कुरा भइरहेछ, यसको करिकुलम डेभलपदेखि लिएर सबैमा यहाँहरूको एकदमै हामीलाई यहाँहरूको विज्ञता आवश्यक पर्छ होला भन्ने मलाई लाग्छ। त्यसमा पनि सहकार्य गर्न सकिन्छ। अर्को इन्टर्न राख्ने, कतिपय यहाँहरूले त इन्टर्न भने हामीलाई कस्तो छ भने पत्रकार महासङ्घको सबै केन्द्र प्रदेश र जिल्लासम्म चाहिँ हामीसँग एउटा राम्रो कम्युनिकेट गरिदिने खालको अफिसकै लागि पनि इन्टर्न आवश्यक छ कि त्यस्तो खालको कार्यक्रम कोअर्डिनेसन गरिदिने होइन। किनभने यहाँ त पढेकोले उसले सर्टेन समय त्यहाँ इन्टर्न गर्यो भने चाहिँ हामीले पनि 5-6 महिना इन्टर्न गरायो भने राम्रो गर्नेलाई त्यही अपर्च्युनिटी हुन्छ, नभए चाहिँ उहाँले सिकेको कुरा चाहिँ अन्त पनि काम गर्न सक्नुहुन्छ। त्यो चाहिँ इन्टर्न चाहिँ मैले अहिले पनि पत्रकार महासङ्घ केन्द्रमा पनि मैले त्यस्तो खालको आवश्यकता महसुस गरेको छु। अङ्ग्रेजी नेपाली दुइटै भएको र मिडिया कन्टेन्ट बुझेको इन्टर्न चाहिँ हामीलाई एकदमै आवश्यकता छ अहिले।
विश्वविद्यालय र पत्रकार महासङ्घ, पत्रकार महासङ्घ र विश्वविद्यालय कहाँ जोड्ने भनेर हेर्नुपर्ने स्थिति होला। त्यसभित्रको सहकार्य जस्तो कस्तो भने विश्वविद्यालय पढिरहेका विद्यार्थीहरूलाई पत्रकार महासङ्घ के हो भन्ने कुरा नलेज छैन, अहिलेको उसमा छैन नै। र पत्रकार महासङ्घमा भएकालाई पनि काठमाडौँ युनिभर्सिटीमा पत्रकारितासँग सम्बन्धित रहेर के कसरी ऊ गरिरहेछ, अध्ययन के भइरहेछ, कसो भइरहेछ भन्ने हामीलाई पनि त्यो पाटोबाट हेर्दाखेरि छैन। भनेपछि यो पाटोमा अलिकति जोड्नुपर्छ होला सुरुको फेजमा।
अनि यो ग्याप पुरा गर्नलाई युनिभर्सिटीले हाम्रा कन्टेन्टहरू अर्को विषय छन्, फेरि त्यो प्लेटफर्मै पछिको कन्टेन्टको विषयहरू पनि छन्, यसमा गर्नुपर्ने रिसर्चको कुराहरू होइन, ट्रेन्ड एनालाइसिसको कुराहरू, यसलाई दिने सुझावको कुराहरू चाहिँ यस्तो खालको रिसर्चहरू चाहिँ युनिभर्सिटीहरूले मिडिया मार्केटमा दिनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ होइन। जुन कुरा हामी महासङ्घले पनि योलाई डाइरेक्ट इन्डाइरेक्ट हेरी पनि रहेछौँ होइन, यस्ता कुराहरूमा चाहिँ सहकार्य गर्न सक्छौँ हामी जस्तो लाग्छ होइन। यो इन्डस्ट्री र युनिभर्सिटीहरू चाहिँ लिङ्कअप हुनपर्छ जस्तो लाग्छ। अनि त्यो गर्नलाई चाहिँ यी मैले भने हामीले 4-5वटा पाटोहरूलाई लिएर एनालाइसिस गरेर युनिभर्सिटीले पनि मार्केटमा केही कुराहरू दियो भने हामीलाई पनि सजिलो हुन्छ कसरी एडभोकेसी गर्ने अगाडिको दिनहरूमा भन्ने छ। र यसमा हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ कसरी कसरी हामी कोलाबोरेसन गर्न सक्छौँ, त्यो चाहिँ अगाडि बढ्न सक्छ, इन्फर्मल छलफलहरूमा पनि आउँछ नै यो चाहिँ सुरुवात हो।
पत्रकार महासङ्घले एउटा शिक्षण संस्था र पत्रकारिता गर्दै आएको विद्यार्थी बिचको समन्वय, भाषिक समन्वय गर्नलाई के गर्नु पर्ला भन्ने जस्तो मेरो जिज्ञासा।
हाम्रो मानस पटलमा के छ भने कुनै चिज छापिएर आयो भनेपछि त्यही नै करेक्ट होला, मैले गल्ती देखाएँ भने यी ल हेर यहाँ छापामा भनेर देखाइराखेको पनि हुन्छ। छापिएकोमा त्यो कन्ट्रोल अब तपाईँहरू कुनै कुनै तपाईँहरूको सुनवाई हुने ठाउँमा यस्ता चिजहरू चाहिँ अलिक सिरियसली कुनै कुनै अन्तर्क्रिया फर्दर होस् भन्ने हाम्रो कामना हो। खास चाहिँ हामी एकाडेमीमा त विद्यार्थी पढाउँछौँ, प्रोफेसनलहरूसँग हामीले तपाईँहरू नै हो, झन् तपाईँहरूले पढाएको, तपाईँहरूले लेखेको, तपाईँहरू जुन चाहिँ पत्रकारिता गरेको मान्छेहरूले मिडियामा जे चिज आउँछ त्यो चिजलाई नै मानक मानेर हामी फेरि क्लासरुममा जान्छौँ कि। त्यसो हुनाले यो त एउटा साइकल छ।
विशेष गरेर काठमाडौँ विश्वविद्यालयको चाहिँ नि एउटा के हो भने सरकारबाट अत्यन्तै सानो यसले सहयोग लिन्छ, कि धेरै सहयोग लिँदाखेरि फेरि डोरीसहित आउँछ, त्यो गाह्रो हुन्छ, हामी नै बाँधिन्छौँ। सायद त्यो बधाईबाट पनि हाम्रो एउटा मुक्त हुने एउटा चाहना पहिलेदेखि नै 36 वर्षको इतिहासै काठमाडौँ विश्वविद्यालयको त्यही नै हो। दोस्रो कुरा चाहिँ नि हामी चाहिँ नि अब कमाएर आफूलाई पाल्नुपर्ने अवस्थाका विश्वविद्यालय हो, फिसबाट अरूबाट होइन, अरू अब दानदातव्य जे हुनसक्छ त्यसबाट पालिनुपर्ने भएको हुनाले यो जोइन्ट प्रोजेक्ट चाहिँ नि हामी खास सायद लबिङ गर्न सक्छौँ जस्तो लाग्छ। जस्तै अब त्यो कहीँ चाहिँ नि हाम्रो भोइस प्रोमिनेन्ट हुन्छ, त्यो डोनरले सुन्छ, डोनर जोसुकै होस्, डोनर सरकार पनि हो। अर्को चाहिँ नि जहाँ चाहिँ अर्को पाटोमा चाहिँ तपाईँहरूको भोइस प्रोमिनेन्ट हुनसक्छ होइन, त्यो चाहिँ नि आफ्नो त्यो पावर भनौँ न, त्यसले गर्दाखेरि जर्नलिजमको पावरले गर्दाखेरि सायद यसमा चाहिँ नि हामीले यो जोइन्टली केही न केही इनिसिएट गर्न सक्छौँ जस्तो कि
हाम्रो बनिरहेको सिलेबसहरूमा लगभग 50% चाहिँ थियोरी हुन्छ, 50% प्र्याक्टिसेसहरू हुन्छ कि। त्यो भएको कारणले गर्दाखेरि त्यो प्र्याक्टिकलहरूमा चाहिँ के भइदियो भने चाहिँ के अरे बढी हाम्रो पत्रकारिताको क्षेत्रलाई चाहिँ सपोर्टिभ हुनसक्छ भन्ने कुरा चाहिँ हजुरहरूको इन्टरभेन्सन त्यसमा आइदियो भने त्यो पनि एउटा एकदमै सिग्निफिकेन्ट हुनसक्छ जस्तो लाग्छ मलाई।
हामी जस्तो मास्टरमा चाहिँ नि हामीसँग भर्ना भएका विद्यार्थीमध्ये 20% विद्यार्थीलाई हामीले चाहिँ नि फुल स्कलरसिप वा बाँडेर पनि हामी दिन मिल्छ, अहिले पनि दिइरहेछौँ। जस्तो उदाहरणलाई चाहिँ हामीसँग 10जना विद्यार्थी भर्ना हुँदाखेरि 10 सिट हाम्रो हो, अनि त्यसमा 2जना चाहिँ उनीहरू फुल स्कलरसिपमा पर्छन्, तर हामीले आवश्यकता हेरेर कहिलेकाहीँ चाहिँ 60-40, 80-20, 50-50 यसरी पनि बाँडिदिइराखेका हुन्छौँ मास्टरमा। अर्को त्यसमा अर्को थप के छ भने ललितपुर महानगरसँग हाम्रो चाहिँ सम्झौता भएको हुनाले हाम्रा जुनसुकै कार्यक्रम, जस्तो हाम्रो विभागबाट 4वटा कार्यक्रम छ नि, हरेकमा चाहिँ नि एक सिट चाहिँ नि हामीले निःशुल्क पढाउनै पर्ने हुन्छ त्यो।
सिफारिस।
अब यो अहिले अर्को चाहिँ जस्तो ब्याचलरमा चाहिँ नि टपरहरू जो सेमेस्टर टप गर्छन् उनीहरूलाई हामीले चाहिँ नि फ्री सिट दिन्छौँ, त्यस्तो हुन्छ। त्यस्तै गरेर अब अहिले मैले चाहिँ निर्णय गरि नसकेको तर पत्रकार महासङ्घलाई हामीले अफर गर्न सक्ने मैले देखेको चाहिँ यदि हामीले एउटा चाहिँ एमयु गरेर अगाडि बढ्यौँ भने हामीले आफ्नै विभागको आफ्नो खर्चमा कुनै अरू नखोजिकन पत्रकार महासङ्घको सिफारिसमा अथवा पत्रकार महासङ्घको सदस्यहरूको ब्याचलर हुँदा सन्तान भन्नुपर्ने होला, मास्टरमा चाहिँ आफै पनि पढ्ने अवस्था पनि होला, हामी चाहिँ मास्टरमा एक सिट र ब्याचलरमा एक सिट चाहिँ हामी फुल स्कलरसिप चाहिँ अफर गर्न सक्छौँ। यसलाई हामीले चाहिँ इन्स्ट्रुमेन्टलाइज गर्नेतिर जान सक्छौँ। आज मैले विभागको तर्फबाट यो प्रस्ताव पनि मैले यहाँ राखेँ। अर्को ट्रेनिङमा हामीले धेरै नै योगदान गर्न सक्छौँ, अरूलाई पनि अरू विभिन्न क्षेत्रमा हामी गरिरहेका छौँ। अहिले पछिल्लो चरणमा प्रोफेसनल अर्गनाइजेसनहरूसँग हाम्रो काम बढेको पनि छ। जस्तो फिल्मको क्षेत्रमा भन्यो भने 3वटा संस्थासँग त हाम्रो औपचारिक एमयु भएर कामै हामी गरिरहेका छौँ। अस्ति यो विज्ञापन बोर्डसँग पनि हामीले काम सुरु गरौँ भनेर अस्ति उहाँलाई हामीले निम्त्यायौँ पनि। पत्रकार महासङ्घसँग, प्रेस काउन्सिलसँग लगायत अरू सूचना विभागसँग गर्नलाई हामी यसरी अगाडि बढ्दैछौँ। त्यसमा ट्रेनिङमा चाहिँ खास गरी 3वटै तहमा हामी, जस्तो यहाँ ललितपुरको अध्यक्ष हुनुहुन्छ नि, तपाईँले एकदमै अहिले नै योजना गरेर ललितपुरको उदाहरणलाई मानौँ 10जना हुने हो कि 20जना हुने हो कि कतिजना हुने हो गरेर एउटा हामीलाई म्युचुअली कन्भिनियन्ट भन्छ नि, दुवैलाई मिल्ने गरी गरेर 2 दिन 3 दिनको ट्रेनिङ त हामी अहिले भर्खरै तपाईँले आफ्नो साथीहरूसँग आजै गएर सूचना दिएर उहाँहरू इच्छुक हुनुहुन्छ भने हामी गरिहाल्न सक्छौँ। त्यस्तै प्रदेशले पनि यदि चाहेमा हामी गर्न सक्छौँ, केन्द्रसँग अलि व्यवस्थितै गरेर देशभरिबाट ल्याएर गर्ने हो भने त्यसमा हामी निःशुल्क हाम्रो तर्फबाट, किनभने हाम्रो चाहिँ नि पढ्ने पढाउने काम नै हो भनेपछि हाम्रो चाहिँ नि उसँग मिल्ने गरेर हामी यो अफर गर्न सक्छौँ। त्यस्तै गरेर इन्टर्नसिपमा हाम्रो विद्यार्थीहरू गइरहेकै छन्, यहाँहरूले चाहिँ नि इन्टर्न चाहिएको त्यो एउटा आशय पत्र जस्तो हामीलाई आयो भने हामी त्यो चाहिँ विद्यार्थीमा त्यो सूचना गरिदिइहाल्छौँ, उनीहरूमध्ये रुचि भएकाहरू उनीहरू आउन सक्छन्। करिकुलम डिजाइनमा यो त हाम्रो एक्सपर्टिजको क्षेत्र नै हो र सरकारी विभिन्न र संवैधानिक निकायहरूको पनि हामी धेरै पाठ्यक्रमहरू बनाइदिइरहेका छौँ, यसमा पनि हामी गर्न सक्छौँ। अर्को रिसर्चमा सहकार्य गर्न सकिने, मैले भने फन्ड खोजेर गर्न सकिने मात्रै होइन क्या, कहिलेकाहीँ त्यो ठुलो काम गरौँ भनेर पर्खिरहँदाखेरि गर्न सकिने काम चाहिँ छुटिरहेको हुन्छ नि त। अहिले इनबिल्ट हाम्रो चाहिँ नि यहाँ स्कलरहरू, विद्यार्थीहरू र फ्याकल्टीहरूले गरिरहने कामहरूसँगै जोडेर पनि हामी गर्न सक्छौँ। अर्को एक्सपर्ट विभिन्न जस्तो अघि भनौँ प्यानल डिस्कसनै भयो, कुनै प्रोग्राम हुने भयो, रिभ्यू हुने भयो, पोलिसी रिभ्यू, एडभोकेसी यस्तोमा गर्दाखेरिमा यहाँहरूले सम्पर्क गर्दाखेरिमा हामी प्रोभाइड गर्छौँ। त्यस पछाडि गएर यो एक्जिबिसन आदि इत्यादिको कुरा आयो। त्यसमा चाहिँ हामी जस्तो यहाँको त पत्रकारिता जुन कन्भेन्सनल मात्रै नभएर अरू अहिले हामी डिजिटल स्टोरी टेलिङमा एकदमै काम गर्ने भएको हुनाले तपाईँ कुनै कार्यक्रम हुँदैछ भने अलिकति एडभान्समा 3-4 महिना अगाडिदेखिबाट प्लान गऱ्यो भने हामी फोटो, भिडियो आदि इत्यादिमा हाम्रो तर्फबाट त्यो योगदान पनि गर्न सक्छौँ कि। त्यसो भएको हुनाले हामी यसमा ओपन छौँ। अनि पोलिसी रिभ्यू र एडभोकेसीमा पनि मैले देखेको हाम्रो हात जोडिँदाखेरिमा विश्वविद्यालयको पनि डिपार्टमेन्ट, किन संसारभरि नै, नेपालमा पनि अब हुँदैछ है, हामी अनुभव त्यो मलाई हुँदैछ, हामी अरूले पनि अनुभव गरे होला, विश्वविद्यालयहरूलाई मान्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ पनि आएको छ भने बाहिर त यो विश्वविद्यालयको सेन्ट्रल डिपार्टमेन्ट भनेपछि धेरै ठुलो मानिन्छ होइन, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालयले पनि उनीहरूको कुरोलाई चाहिँ सुन्छ भनौँ न। नेपालमा पनि बिस्तारै त्यो आउला। र यो एडभोकेसी को कुरामा र पोलिसीको चाहिने क्षेत्रमा पनि हामीले धेरै सहकार्य गर्न सक्छौँ। यो हिसाबले हेर्दा हामी धेरै ओपन छौँ।